नमस्ते सम्पूर्ण साथीहरूमा, आज म घरमै 2 मिनटमा बनाउन सकिने एउटा चटनीको रेसिपी लिएर आएको छु। यसको लागि सुरुमा यो मुला अलिकति कोरेर राख्ने अनि एउटा हरियो खुर्सानी अनि टमाटर यसलाई सँगै राखेर मसिनोसँग पिस्ने। सकभर टमाटरको बियाहरू पनि पिस्नुभयो भने अझै राम्रो हुन्छ। र यो मुलालाई पनि हामी सँगै पिस्ने। हामी यसरी बनाएर घरमा बनाएको यो अचारले हामीलाई स्वास्थ्यलाई पनि एकदम राम्रो फाइदा गर्छ। यो मुला पनि भएको हुँदा मुलाले हामीलाई ग्यास्ट्रिक अथवा यो पाचन प्रणालीमा पनि यसले हामीलाई राम्रो सहयोग गर्छ। भने हामीले यो बजारबाट किनेर पकेटमा अथवा डब्बामा ल्याएर खाने अचारले हामीलाई स्वास्थ्यमा एकदमै नराम्रो असर गर्छ। यसमा धेरै लामो समयसम्म टिकाएर राख्न पर्ने हुन्छ, जसले गर्दाखेरि अखाद्य पदार्थहरू पनि मिलाएको हुन्छ। त्योभन्दा हामीले यसरी घरमा बनाएको अचारले एकदमै फाइदा गर्छ। ल हेर्नुहोस्, फाइनल्ली मेरो अचार चटनी तयार भइसक्यो।